नेपालको संविधान 2072 जारी भएको 8 वर्ष पूरा भएको छ। सो समयमा अधिकांश राजनैतिक व्यक्तित्वहरूले यो संविधानलाई विश्वकै उत्कृष्ट मध्येको संविधानको संज्ञा दिँदै ऐतिहासिक क्षणको रूपमा व्याख्या गरेका थिए। हो न हो, त्यसपछि जनताले पनि नयाँ संविधान जारी भएर लागू भएपछि प्रदत्त हक अधिकारहरू प्राप्त हुने आशा राखेका थिए। तर अहिलेसम्म जनताले संविधानको नाममा नेताहरूले आफूलाई धोकामा राखेका महसुस मात्रै गरिरहेका छन्।
यी हुन् जुम्लाकी रिता कटवाल। यिनी आर्थिक जोहोको आशमा आफ्नो गाउँघर जुम्ला छोडेर काठमाडौँ आएको पनि 8 वर्ष नै पुग्यो। नेपालको संविधान 2072लाई देशका नागरिकले दीपावली गर्दै नयाँ संविधानलाई स्वागत गरेका थिए। त्यतिबेला रितालाई कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै लागेको थियो अरे। काठमाडौँ प्रवेशपछि केही वर्ष साग बेचेरै आफू लगायत आफ्नो परिवारको जीवनयापनमा सघाइरहेकी रिताले आफू सहकारीको ठगीमा परेको समस्या बताइन्। तर ठगी गर्ने सहकारीलाई अहिलेसम्म कुनै कारबाही नभएको तर समस्या जिउको तिउनै रहेको गुनासो गर्छिन्। अहिले उनी राष्ट्रिय झण्डा बेच्दै आफ्नो दिनानुदिनको जोहो टार्दै र दिनरातको गुजारा गर्न गाह्रो परिरहेको समस्या जाहेर गर्छिन्।
खुसी संस्था त्यो अझै हुने सर, अझै हुने राडिकाले त्यो सब पैसा खाइदियो र फेरि यहाँ फर्किएको छैन सर। कति आन्दोलन गरे सबै सबै आएर एक रुपियाँ दिएको छैन आजसम्म। बच्चा बुच्ची बालबच्चालाई कसरी कापी कलम दिने, कसरी के गर्ने भनेर त्यो साग बेचेर त्यस्तै भयो। अहिले झन्डा बोक्यो, झन्डा बोकेर पनि यस्तै छ सर, केही हुँदैन। अब दिनमा अब के गर्ने गुजारा त्यही दुई चार झन्डा बेचाउँछ सर, कहिले हुँदैन कहिले हुन्छ, कहिले त्यस्तै पुग्दैन सर। अब के गर्ने यस्तै छ।
19 वर्षीय भक्तपुरवासी अशोक ढुङ्गेल अहिले बानेश्वर शङ्खमूलमा रहेको एसियन कलेजमा अध्ययनरत छन्। उनलाई अहिलेको संविधान उत्कृष्ट रहेको लाग्छ, तर तोकिएको प्रावधानहरू लागू हुन नसक्दा समस्या उत्पन्न भएको जिकिर गर्छन्। उनका अनुसार अहिलेको विडम्बना भनेको टियुमा पढे लेखेका शिक्षित वर्ग खाडीमा जान बाध्य छन् भने जेलबाट निस्केकाहरूले देश चलाउनु नै हो। अशोकले देशमा पढे लेखेकाहरूले देश चलाउन नपाउँदा संविधान पूर्ण रूपमा लागू हुन सकिरहेको छैन भनेका छन्।
संविधानमा तोकिएका सबै कुराहरू कार्यान्वयन भएको छैन। ती सबै कार्यान्वयन भएदेखि राम्रो हो, तर अहिलेको विडम्बना के छ भने टियुमा पढ्ने जति सबै खाडीमा जानु परेको छ र जेलबाट निस्केकाले देश चलाउनु परेको छ। त्यसले गर्दाखेरि देशमा पढेका मान्छेले देशै चलाउन पाएका छैनन्। हो, कसरी संविधान लागू गर्न सकिन्छ त? देशमै बसेर केही गरौँ भन्दाखेरि त देशले केही गर्न सक्दैन। अब देशमा पढेर बाहिर जानुपर्छ भने संविधान कसरी लागू भएको छ र?
सचिन थापा पेसाले पेन्टर हुन्। जनकपुर स्थायी घर भई हाल कोटेश्वर बस्दै आएका उनी पनि संविधानमा लेखिएका प्रावधानहरू फगत भन्नलाई मात्र रहेको गुनासो गर्छन्। उनले जुनसुकै नेता र सरकार आए पनि आफू जस्तो निम्न वर्गका ज्याला मजदुरी गर्नेलाई कुनै पनि हक अधिकार र सुरक्षा पाएको अनुभूति नभएको बताए। संविधानमा लेखिए जसरी कार्यान्वयनमा आएको भए अहिलेसम्म हरेक आम नेपाली जनताले सबै क्षेत्रमा सुरक्षाको अनुभूति गर्ने थिए भन्दै सचिन आफ्नो विचार राख्छन्। यस्तै उनीसँगै पेन्टिङको पेसा गरिरहेका ललितपुर टिकी देवलका अमर सुनुवारको पनि अनुभूति उस्तै छ। सबैले ढाडस मात्रै दिँदै आएको, तर ठेकेदार र मजदुर युनियन पनि मजदुरकै हकहितको विषयमा लापरवाह तवरले अघि बढिरहेको अमरको गुनासो छ।
कार्यान्वयनमा त केही पनि उहाँ संविधान यसो भन्नुहुन्छ होइन, त्यो केही पनि त ल्याउनुहुन्न, आफ्नो मात्रै उतो गर्नुभएको छ होइन। अब ठिक छ, त्यो उहाँहरू आउनुहुन्छ यसो गर्नुहुन्छ, किनभने त्यो अब हरेक कुरा त्यो संविधानमा लेखेको अनुसारले उहाँहरूले त्यो पुरा गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो हो मेरो विचारमा चाहिँ होइन। अब उहाँहरूले केही पनि गर्नुहुन्न, यसो गर्नुहुन्न, त्यो गरिदिएको भए म सबै मान्छेले सबैलाई, हामीलाई मात्रै होइन, हामीले मजदुर सङ्गठन मजदुरमा मात्रै होइन, अरूलाई पनि सबैलाई सुविधा हुन्थ्यो होला होइन।
अहिले हामीहरूलाई काम पाउनु पनि मुस्किल छ होइन, रोजी रोजगार पनि मुस्किल छ। अनि अब जस्तो कि अब घर बनाउनेहरूले पनि पुरै बिल्डिङ बिल्डिङ बनाउँछन्, उनीहरूले नै सबै कुरो ठेका लिइदिन्छन् क्या। अनि हामीहरू त रोजगारी गर्ने मान्छे त अब जस्तो ठुल्ठुलो ठेकेदारहरूले त उनीहरूको आफ्नै मान्छे ढुकाएको हुन्छन्। अनि हामीहरू सानोतिनोहरू त केही छैन हामीहरूको लागि। अनि साहुहरूलाई भन्यो भने हाम्रो त सबै उसले घर बनाउनेहरूले सबै जिम्मा लिएर गरेका छन् भाइहरू भन्छन्। अनि हामीहरूलाई के त्यस्तो सुविधा केही छैन, यो सरकार कामै छैन भने पनि हुन्छ।
देशमा रहेका युवा वर्गमा पनि संविधानबाट खासै आशा रहेको पाइँदैन।
मुगुबाट उच्च शिक्षाको आश राखेर काठमाडौँ प्रवेश गरेका 16 वर्षीय तोरजङ रावल पनि +2 को अध्ययन पश्चात विदेशिने सोच नै राख्छन्। उनले नेपालमा सबै हुने खानेका छोराछोरी देशमै बस्ने तर आफू जस्तो मध्यम वर्ग परिवारको युवाको निम्ति सरकार चिन्तित नरहेको विचार व्यक्त गर्छन्। उनले सरकारलाई देशमै रोजगारी गर्ने वातावरण सिर्जना गर्न र मिलाउन आग्रह गरेका छन्।
नेपालमै पहिला रोजगारको सिर्जना गर्नुपर्छ। अब त्यही रोजगारको सिर्जनाकै अब सिलसिलामा प्रायः मान्छेहरू बाहिर जाने गरिरहन्। अनि रोजगार पाएपछि सबै मान्छेहरू अब आफ्नै देशमा गरी खान सक्छन् भन्ने मेरो धारणा छ।
यता उनी हुन् उच्च मध्यम परिवार वर्गका ललितपुरवासी हरि कार्की। पेसाले प्रोजेक्ट व्यवस्थापक हुन्। उनी संविधानका प्रावधानहरू राम्रो रहेको बताउँछन्, तर संविधानमा रहेको प्रावधानहरू प्रभावकारी रूपमा लागू गर्न नसकेको उनको बुझाइ छ। उनका अनुसार नेपालको भू राजनीतिक अवस्था हेर्दा तात्विक परिवर्तन गरेर संविधानलाई प्रभावकारी नबनाए देश सङ्कटमा पुग्ने खतरा रहेको छ।
संविधानको प्रावधानहरू चाहिँ राम्रो छ, तर संविधानको प्रावधान राम्रो भए तापनि त्यसलाई लागू गराउने कुरामा चाहिँ त्यति धेरै चाहिँ अलिकति प्रभावकारी हिसाबले गएको जस्तो देखिँदैन। धेरै जसो चाहिँ सत्ता टिकाउनलाई चाहिँ नि यो संविधानको चाहिँ प्रावधानलाई चाहिँ प्रयोग गरेका छन्। र अब नेपालको भूराजनीतिक अवस्थालाई हेर्ने हो भनेदेखि चाहिँ नि यो संविधानमा केही चाहिँ तात्विक किसिमको परिवर्तन गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ, होइन? होइन भनेदेखि चाहिँ अलिकति क्रिटिकल अवस्थामा छ यो देश चाहिँ भन्ने मलाई लाग्छ।
नेपालको संविधान 2072 जारी भएको 8 वर्ष पूरा भएको छ। नेपालको संविधानले प्रदत्त रूपमा नेपाली नागरिकलाई मौलिक हक अधिकार पनि प्रत्यायोजन गरेको छ। नेताहरूले पनि नेपाली नागरिक र जनतालाई यस संविधानले पूर्ण रूपमा सुरक्षित गराउने ग्यारेन्टी रहेको भन्दै विभिन्न चरणमा भाषण र वक्तव्यबाजी गर्दै आइरहेका छन्। तर अर्कोपट्टि नेपाली जनता र नागरिक, सामान्य पेसा गरेर दिनचर्या काट्ने जनताहरू यस संविधानले आफूहरूलाई केही नदिइरहेको र आफूलाई कुनै पनि सुरक्षाको अनुभूति नभएको भन्ने गुनासो गरि नै रहेका छन्। जनता टेलिभिजनका लागि क्यामेरामा लक्ष्मी दाहालको साथमा बिभु श्रेष्ठ, काठमाडौँ।